एसईको लागि तपाईँ धेरै पढिराख्नु भएको छ तर मार्क्स आउँदैन, don't worry. आजको यो भिडियोमा म तपाईँहरूलाई यस्तो 5वटा टिप्स दिनेछु जसले तपाईँहरूको एसई इक्जाममा 4 जिपिएसम्म पुर्याउन सहयोग ग्यारेन्टी गर्छ। So this video watch till the end. र कसरी लेख्ने, इक्जाममा कसरी लेख्ने त्यो पनि फुल एउटा स्मार्ट स्ट्र्याटेजी यो कम्प्लिटली यो भिडियोमा तपाईँहरू पाउनु हुनेछ। त्यसकारण यो भिडियो स्किप नगरिकन सुरुदेखि लास्टसम्म पुरै हेर्नुहोला। एन्ड don't worry, तपाईँहरूको साथमा म हुनेछु। हरेक सब्जेक्टको लागि तपाईँहरूलाई सपोर्ट भएर तपाईँहरूलाई सपोर्ट गर्नेछु म। तपाईँहरूको लागि म एकदम रेडी भएर बसेको छु, तपाईँहरू पनि रेडी भएर बस्नुहोला। इक्जाममा कोही बेला हामी हेर्छौँ धेरैजसो धेरै पढेको विद्यार्थीले पनि मार्क्स कम आइदिन्छ र कुनै कम पढेको पनि विद्यार्थीको मार्क्स बढी आइदिन्छ। रेगुलरली प्र्याक्टिस गरिराख्नु भएको छ, कोही कम टाइम पढाइ गरेर इक्जाम कसरी मार्क्स बढी ल्याइदिन्छ, त्यो विद्यार्थी कुन यस्तो टिप्सहरू फलो गर्दैछ कि कम पढेर पनि मार्क्स राम्रो आउँदैछ। अचानक पढेको विद्यार्थी सक भइहाल्छ कि पढाएको थियो मैले बढी तर मार्क्स कसरी उसको बढी आइदियो। त त्यस्तै तपाईँहरूले यो भिडियोमा आज 5वटा टिप्स दिन्छु, यस्तो टिप्स जुन तपाईँको मार्क्सलाई बुस्ट गर्छ नि, इन्क्रिज गर्छ। त कुन कुन यस्तो मिस्टेक हो जुन मिस्टेक तपाईँहरू गरिराख्नु भएको छ, त्यो मिस्टेकलाई कम गर्ने अनि एक्स्ट्रा जुन टिप्स जुनले तपाईँको पढाइ अलिकति कम पनि छ तर लेखाइको हिसाबले र अरू कुन कुनमा सुधार गर्नु पर्यो त्यो 5वटा टिप्स दिन्छु जुन तपाईँको मार्क्स एकदमै राम्रो स्कोर गर्न मद्दत गर्छ। अब सुरुमै हाम्रो के छ त, परीक्षा हलमा उत्कृष्ट अङ्क ल्याउने 5 अचुक रणनीतिहरू भनेको 5 टिप्स। इक्जाम हलमा तपाईँले के यस्तो 5वटा कुरामा ध्यान दिनुपर्छ जुनले तपाईँको मार्क्स राम्रो आउँछ। यो एकदम सिरियस भएर हेर्ने कुरा। यदि यो भिडियो सकभरि स्किप नगर्नुहोला, सर्ट भिडियो हुन्छ, स्किप नगर्नुहोला र एकदम ध्यान दिएर यदि यो भिडियो छुट्याउनु भयो भने तपाईँहरूको जुन एक्स्ट्रा मार्क्स आउने थियो त्यो सम्भावना छुटाउनुहुन्छ। त्यसकारण यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। अब पाँचवटा टिप्स छ। पहिलो नम्बरमा के छ त, फेज 1 the first 5 minutes. जुन पहिलो तपाईँ इक्जाम हलमा छिर्नुहुन्छ, इक्जाम हल छिरेपछि तपाईँको क्वेसन आउँछ। क्वेसन आएपछि पहिलो 5 मिनट के गर्ने त, फर्स्ट 5 मिनट्स। फर्स्ट 5 मिनटको के छ त, प्रश्नको डिकोडिङ गर्ने। जुन क्वेसन आएको छ त्यो क्वेसनलाई पहिलो 5 मिनटमा के गर्ने त, क्वेसनलाई एनालाइसिस गर्ने अनि डिकोडिङ गर्ने, पुरै क्वेसनलाई हेर्ने। पहिलो 5 मिनट लेख्नु काम हुँदैन। पहिलो 5 मिनटमा क्वेसन जुन छ पुरै क्वेसनलाई 5 मिनट एनालाइसिस मात्र गर्ने, सुरुदेखि लास्टसम्म एक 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 गरेर त्यो 5 मिनटमा क्वेसन मात्र हेर्नु। प्रत्येक प्रश्नको दुईचोटि पढ्नुहोस्। पहिलोमा क्वेसन आउने बित्तिकै के गर्नुहोस्, यदि प्रश्न छ भने त्यो प्रश्नलाई एटलिस्ट 2 टाइम्स पढ्नु। त्यसलाई त्यो प्रश्नले के भनेको छ, प्रश्नमा के के दिएको छ, त्यो प्रश्नलाई चाहिने उत्तर के हो र हामीसँग कुन उत्तर छ, त्यो उत्तर म्याच भइरहेछ कि छैन। एकचोटि पढाइमा त्यो आउँदैन, दोस्रो चोटि पढेमा एक्ज्याक्टली थाहा हुन्छ। त्यसपछि अर्को गर्नु, महत्त्वपूर्ण शब्दहरूमा अन्डरलाइन गर्नुहोस्। जस्तै अब क्वेसन छ, अब क्वेसनले के भनेको छ, डायग्राम बनाउनु भनेको छ वा डेफिनेसन गर्न दिएको छ। कुनै क्वेसन के हुन्छ त, क्वेसन धेरै लामो हुन्छ। क्वेसन मानौँ 3 लाइन छ, 4 लाइन छ, 5 लाइन छ। क्वेसन हेर्ने बित्तिकै हामी के बुझ्छौँ कि यति ठुलो क्वेसन छ, पढेकै थिएँ। त्यो क्वेसनलाई के गर्नु त, इम्पोर्टेन्ट पोइन्ट्सहरू हेर्नु। त्यहाँ डेफिनेसन दिएको छ, त्यहाँ डेफिनेसन मागिरहेको छ, इक्जाम्पल मागिरहेको छ, डायग्राम बनाउन आएछ, जुन पोइन्ट छ त्यो पोइन्टलाई के गरिदिनु, त्यस्तो अन्डरलाइन गरिदिनु। क्वेसन पढ्दाखेरि नै त्यतिखेर नै अन्डरलाइन गरिदिनुहोस्। त्यहाँबाट के हुन्छ, परिभाषित गर्नुहोस्, व्याख्या गर्ने, हिसाब गर्ने जुन वर्ड छ त्यो वर्डहरूलाई पहिलो के गर्नु त, मजाले हरेक क्वेसनलाई 5 मिनट, बढी होइन, 5 मिनट दिनुहोस्। यो 5 मिनटमा तपाईँले के हुन्छ कि तपाईँको माइन्डमा एउटा यस्तो कन्सेप्ट छ, त्यो कन्सेप्ट भनेको जब तपाईँ क्वेसन हेर्दै गइराख्नु भएको छ तलदेखि माथिसम्म, फर्स्टदेखि लास्टसम्म, कुनै त्यो क्वेसन मध्ये यस्तो क्वेसन पनि होला कि तपाईँलाई त्यसको आन्सर फेरि फ्रिली आइरहेछ, भनेको त्यो क्वेसनको जति छ त्यति क्वेसन त्योभन्दा एक्स्ट्रा तपाईँलाई आन्सर आइरहेछ। र त्यसमा कुनै यस्तो क्वेसन हुन्छ कि त्यो क्वेसन तपाईँ फर्स्ट टाइम हेर्नुहुन्छ। अब के गर्ने त, जब क्वेसन पढिराख्नु भएको छ सुरुदेखि लास्टसम्म, सब क्वेसनले पढेपछि हामीलाई थाहा हुन्छ कि कुनको एन्सर मलाई आइरहेछ, कुनको एन्सर मलाई आइरहेको छैन। त्यो कन्सेप्ट यहाँबाट क्लियर हुन्छ। पहिलो नम्बरमा काम हाम्रो के हो त? प्रश्नको डिकोडिङ गर्ने, प्रश्नको एनालाइसिस गर्ने। धेरैजनाले मिस्टेक त्यहीँ गरिराख्नु भएको छ। क्वेसन आयो, सरर तुरन्त लेख्न सुरु गरिदिन्छ, तर त्यो मिस्टेक नगर्नु। 5 मिनटले तपाईँको केही हुँदैन। त्यो 5 मिनट राम्रोसँग युटिलाइज गर्नुभयो, क्वेसनलाई बुझ्नुभयो भने त्यसले ठुलो इम्प्याक्ट पार्छ तपाईँको मार्क्स इन्क्रिज गर्नेमा। त पहिलो काम यो गर्नु, प्रश्नलाई मजाले पढ्नुहोस्। दोस्रो काम के हुन्छ त? अब समयको स्मार्ट विभाजन भनेको टाइम म्यानेजमेन्ट। 99% विद्यार्थीको प्रब्लम के हुन्छ त? Time management. Time पुगिरहेको छैन, टाइम कसरी पुगाउनु, टाइम पुगिरहेको छैन, लेख्न सुरु गर्यो, टाइम बितिसक्यो। यहीँ कुनै यस्तो टपर विद्यार्थी छ, त्यसले टाइमभन्दा अगाडि नै सल्भ गर्यो, तर कसैले आधी पनि गरेको छैन, टाइम बितियो। यो के हो? जब तपाईँ सुरुको पहिलोको यदि क्वेसन एनालाइसिस गरिसक्नु भएको छ त क्वेसन एनालाइसिस गरिसक्दाखेरि के अपनाउनु पर्यो टाइम म्यानेजमेन्टको लागि? पहिलो सबभन्दा इजी क्वेसन गर्ने, इजी क्वेसन जसको आन्सर तपाईँलाई सोच्न टाइम लाग्दैन, क्वेसन हेर्ने बित्तिकै त्यसको आन्सर माइन्डमा आयो। पहिलो कुरा के गर्ने त? इजी इजी क्वेसन गर्ने। अर्को त्यसपछि के हुन्छ कि हरेकको मार्क्स कति मार्क्सको क्यारी गर्ने आन्सर हो। ल मानौँ 3 मार्क्सको क्वेसन छ, 2 मार्क्सको क्वेसन छ, त्यो क्वेसन तपाईँले एकदम राम्रोसँग आइरहेछ, त 3 मार्क्सको क्वेसन हो त के त्यही क्वेसनमा 5 मिनट दिनुहोस्, 10 मिनट दिनुहोस्, आउँछ भन्ने जति मार्क्स क्यारी गर्छ त्यो हिसाब त्यसमा टाइम दिने हो। 5 मार्क्सको छ, ए 1 प्याराग्राफ छ, यदि पोइन्टवाला छ भने 5वटा पोइन्ट्स लेखियो, सकियो। डायग्राम छ, डायग्राम बनाइयो, सकियो। तर यो छैन कि आन्सर मलाई आइरहेछ भने 5वटाको ठाउँमा 10वटा दिन्छु, के 10वटा दिएर तपाईँलाई 2 मार्क्स एक्स्ट्रा दिन्छ? दिँदैन नि त। 2 मार्क्स हो भने 2 मार्क्स नै दिन्छ। इजी क्वेसन, आउने क्वेसन, किनकि त्यहाँ त टाइम बच्छ, आउने आउने क्वेसन सब आयो, जति भनेको छ मार्क्स हेर्ने, कति मार्क्सको हो त्यो हिसाबले टाइम दिँदै जाने। दोस्रो नम्बरमा के गर्ने? त्यसपछि मिडियम खालको क्वेसन गर्ने, भनेको जुन क्वेसन तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैछ, केही थाहा छ केही थाहा छैन, तर लाग्छ कि ए यसो हुन्छ, त्यो क्वेसन सल्भ गर्ने। लास्टमा के गर्ने त? डिफिकल्ट क्वेसन गर्ने। मानौ जुन एन्सरको आएको छैन। यस्तोमा के हुन्छ भने तपाईँ इजी क्वेसन गर्दाखेरि तपाईँको माइन्डमा कन्सेप्ट बस्छ कि मलाई त्यो अलरेडी सब क्वेसन आइरहेछ, म राम्रोसँग सल्भ गर्न सक्छु। तपाईँको माइन्डमा एउटा कन्सेप्ट बस्छ। आउने त्यतिखेर नआउने क्वेसनको पनि याद आइरहेछ कि कुनै बेला म यो क्वेसन पढाएको थिएँ, सो यसको एन्सर यो हुन्छ। त जब इजी इजी सल्भ गर्दा गर्दा गर्दै माइन्डले लाग्छ कि एउटा यस्तो फ्लोमा गइहाल्छ कि सब आउने हो, आउने हो, आउने हो, तपाईँलाई टाइम पनि म्यानेज हुन्छ र यो के हुन्छ कि आन्सर पनि सजिलो हुन्छ। सुरुमा सम्पूर्ण प्रश्नपत्र स्क्यान गर्नुहोस्, पहिलो कुरा एकदम राम्रोसँग पढ्नुहोस्, हरेक प्रश्नको लागि समय छुट्याउनुहोस्। जस्तै अब group A, group B, group C, group D छ, जति मार्क्स छ त्यो मार्क्स हिसाबले के गर्नु त समय डिभाइड गर्नु। ग्रुप ए को 10वटा क्वेसन छ भने एटलिस्ट 10 मिनट दिनु। टिक लगाउने छ वा सर्ट एन्सर छ भने 10 देखि 12 मिनट या 15 मिनट्स ग्रुप ए को लागि। ग्रुप बी छ जस्तै 10 मार्क्सको आइदियो, ग्रुप बीमा अलिकति आन्सर लेख्ने छ भने 10 देखि 20 मिनट्स दिनु। त्यो हिसाबले के गर्नु आफ्नो टाइमलाई जुन 3 आवर छ त्यो टाइमलाई त्यो हिसाबले युटिलाइज गर्नुहोस्। एउटै प्रश्नमा धेरै समय खेर नफाल्नुहोस्। एउटा समय आउने क्वेसन छ भने त्यही क्वेसनमा धेरै टाइम लाउनु हुँदैन। जति मार्क्स भनेको छ त्यति पोइन्ट्स लेख्ने, त्यो क्वेसनबाट अगाडि बढिहाल्ने। त्यो तरिकाले गर्दाखेरि तपाईँको टाइम एकदम म्यानेज हुन्छ। इक्जाम हल जानु अगाडि नै यो कुरा आफूमा पहिला गरिहाल्नु। 30 छ मलाई कति समयमा गर्नुपर्छ एउटा मोडल सेट प्र्याक्टिस गर्दाखेरि त्यो 3 घन्टाको टाइम टेबलमा बस्नुहोस्, ठ्याक्क 3 घन्टामा यो हिसाबले गर्दाखेरि मैले सल्भ गर्न सक्छु, त्यो हिसाबले पहिला नै यो प्र्याक्टिस गर्नु, अनि तपाईँको इक्जाम हलमा सजिलो हुन्छ। अब यसमा तेस्रो छ। अब तेस्रो नम्बरमा के गर्नु पर्यो हामीलाई? तेस्रोमा चाहिँ मोमेन्ट निर्माण गर्नुहोस्। एउटा यस्तो मोमेन्ट निर्माण गर्नुहोस् जस्तै मानौ साइकल हामी कुदाइरहेको छौँ, सुरुमा साइकल के हुन्छ त? स्लोली गइरहेको हुन्छ। जब हामी प्याडल मार्न थाल्छौँ, प्याडल दिँदा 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 के हुन्छ त्यो एउटा स्टिप भनेको स्पिडमा कुद्न थाल्छ। मानौ कुनै अब्जेक्ट छ राखेको छ, त्यसलाई यसरी जोरले धक्का दिन्छौँ, यसरी धक्का धक्का दिँदै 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 गयो भने के हुन्छ? त्यो मोमेन्टमा जान्छ। कुनै गाडी स्टार्ट भइरहेको छ भने के गर्छ? सुरुमा बिस्तारै बिस्तारै त्यसपछि ठुलो जोरले त्यसलाई पुस गर्छ भने त्यो स्टार्ट हुन्छ। त्यस्तै तपाईँ आफ्नो मोमेन्ट निर्माण गर्नुहोस् र त्यो मोमेन्ट कसरी गर्ने हो? मोमेन्ट तपाईँले आत्मविश्वास र समय भनेको सुरुमा सजिलो क्वेसन गर्ने हो, सजिलो आफूले आउने प्रश्नको उत्तर दिने होस्, सजिलो प्रश्नहरू।
त्यसपछि के हुन्छ, यसले तपाईँको आत्मविश्वास बढ्छ, सेल्फ कन्फिडेन्स बढ्छ। भित्रभित्र लाग्छ कि मलाई त एकदम आइरहेछ, सबै मैले पढेकै क्वेसन आउँछ, त्यो तपाईँको सेल्फ कन्फिडेन्स बढ्छ। कोही मान्छेको सबभन्दा ठुलो हतियार छ भने त्यो मान्छेको आत्मविश्वास नै हो। यदि तपाईँ अहिले यहाँसम्म पुग्नु भएको छ भने त्यो तपाईँको आत्मविश्वासले नै यहाँ आएको। आत्मविश्वासभन्दा ठुलो केही छैन। तपाईँको पढाइ कम छ तर आत्मविश्वास छ, सेल्फ कन्फिडेन्स छ कि म 90% स्कोर गर्न सक्छु यो आउने बाँकी समयमा, त तपाईँ गर्न सक्नुहुन्छ। त्यो हो आत्मविश्वास। त्यो आत्मविश्वास यस्तो कुरा हो जो मान्छेले दिने होइन, आफैभित्र आउने हो, त्यो आफैले ल्याउने हो। त्यस्तो हो सेल्फ कन्फिडेन्स, आफ्नो आत्मविश्वास। जब तपाईँ सजिलो सजिलो क्वेसन गर्दै जानुहुन्छ नि, त्यसमा तपाईँको के हुन्छ त, आत्मविश्वास बढ्छ। त्यसपछि कठिन प्रश्नहरू, कठिन प्रश्नलाई अन्त्यको लागि छोडिदिनुहोस्। अब सुरुमै यसमा तपाईँहरूलाई के फाइदा छ? दुईटा फाइदा हुन्छ। यदि सजिलो सजिलो प्रश्न सल्भ गरिराख्नु भएको छ भने आफ्नो आत्मविश्वास बढ्यो र चेक गर्ने इक्जामिनर छ, कुनै टिचर चेक गरिरहेछ, के लाग्छ कि जब तपाईँ सजिलो सजिलो क्वेसन सुरुमा गरिराख्नु भएको छ भने उसले लाग्छ कि यसलाई सबै आएको छ, यसलाई त सब आउँछ, सब राइट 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 हालेछ। उसको पनि माइन्डमा एउटा माइन्ड के बस्छ, एउटा कन्सेप्ट के बस्छ कि यो विद्यार्थी एकदम राम्रो छ, ए एकदम लेखेको छ, एकदम राम्रो छ, यसको मार्क्स त राम्रो दिनु पर्यो। जब तपाईँले कुनै एउटा क्वेसन दुईवटा क्वेसन लास्टमा आइदियो, मानौ त्यति राम्रोसँग आएकै छैन भने के गर्ने? आएको छैन तापनि केही केही लेखिदियो, तर इक्जामिनरको माइन्डसेट के छ कि यसलाई सबै आइरहेछ। र तपाईँको जुन रङ पनि क्वेसन हुन्छ नि त्यति डिपलीले हेर्दै जाँदैन, एक क्वेसन लेखेको छ ठिक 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 गरिदिन्छ, मार्क्स त्यति गइहाल्छ। तपाईँले दुईवटा फाइदा भयो, एक त इक्जामिनर उल्झियो, तपाईँको जालमा फसियो, अलिकति राइट थिएन आन्सर, त्यसमा पनि राम्रो मार्क्स झिक्नु भयो र तपाईँको सेल्फ कन्फिडेन्स पनि बढ्यो। यस्तो तरिकाले तपाईँको मोमेन्ट बस्छ, तपाईँको लेख्ने स्पिड बस्छ, तपाईँको माइन्डको सोच्ने क्षमता बढ्छ, यो मोमेन्ट तपाईँको क्रिएट हुन्छ यस्तो तरिकामा। अब हाम्रो चौथो छ अब उत्तरको संरचना, भनेको एन्सरलाई कस्तो कन्स्ट्रक्सन दिने, कस्तो सेप दिने, कस्तो तरिकाले एन्सर लेख्दाखेरि बढी मार्क्स आउँछ, कि यस्तो गजाङ गुजुङ एउटै प्याराग्राफमा सब लेखिदियो, एउटै पेपरमा त्यो लेख्ने, कि यसरी लेख्ने, शीर्षक, मुद्दा र चित्रहरूको प्रयोग गर्ने, सबै क्वेसनको टाइटल दिने, पोइन्ट्समा लेख्ने अनि डायग्राम दिने, हस्तलेखन सफा र पढ्न सकिने हुनुपर्छ। तपाईँको राइटिङ इक्जामरले बुझ्ने र पढ्न सजिलो होस् त्यस्तो हुनु पर्यो। मुख्य मुद्दाहरूलाई हाइलाइट गरिदिनुहोस्, जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट छ त्यसलाई हाइलाइट गर्ने होस् कि यस्तो तरिकाले। अब तपाईँको कस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, यो ट्र्यापमा कोहीले नफस्नुहोस्, तपाईँको एन्सर यस्तो हुनु पर्यो। टार्गेट के छ त, जुन क्वेसन छ त्यसको टपिक हुनु पर्यो, यसरी पोइन्टमा एन्सर दिने ट्राई गर्नुहोस्। अब हेर्नु, पोइन्टमा एन्सर दिने जुनसुकैको छ भनेको पोइन्टमा एन्सर, जस्तै अब साइन्सहरूको छ, त्यो डिस्क्राइब गर्नुभन्दा नि पोइन्टमा एन्सर दिनु। पोइन्टमा एन्सर दिँदाखेरि कम त्यहाँ लेटर लेख्न सकिन्छ, कम टाइममा बढी मार्क्स स्कोर गर्न सकिन्छ। अब पोइन्टमा के हुन्छ कि पोइन्टमा तपाईँले जुन एक्ज्याक्ट छ त्यो दिने हो, एक्ज्याक्ट दिने हो, एक्ज्याक्ट एक्ज्याक्ट पोइन्ट दिने, पोइन्टमा दिने होस्, टाइम बढ्यो, टाइम तपाईँको बचत भयो, उसलाई चेक गर्न पनि सहज भयो। जुन मेन पोइन्ट थियो उसले कपी चेक गर्नेले के भन्छ कि यो मेन पोइन्ट हो, मेन पोइन्ट थाहा पाइसकेपछि उसलाई पनि के हुन्छ त, सजिलो हुन्छ कपी चेक गर्नको लागि। अब यस्तो हुन्छ, जस्तै तपाईँको स्टुडेन्ट्स रिसोर्सेस नोटिफिकेसन भयो, यो तपाईँको यस्तो सेम यही मोडेलमा आउनु पर्यो। पोइन्टमा डायग्राम छ भने यस्तो डायग्राम बनाएर दिनुहोस्, वर्डहरूलाई हाइलाइट गर्नुहोस् र जुन अब यस सबै क्वेसनको पोइन्टमा एन्सर दिने यो पनि होइन, सबैलाई नदिने। जुन क्वेसन तपाईँले एकदम राम्रोसँग आइरहेछ, एक एक थाहा छ, त्यस्तोलाई पोइन्ट्समा दिने। जुन क्वेसनमा तपाईँलाई अलिकति अप्ठ्यारो लागिरहेछ त्यस्तोलाई के गर्नु, त्यो प्याराग्राफमा दिने। किनकि प्याराग्राफमा यस्तो हुन्छ नि, प्याराग्राफ मानौ वान प्याराग्राफ टू प्याराग्राफ छ भने त्यो इक्जामिनरले पुरै प्याराग्राफ चेक गर्दैन, सुरु सुरु एक दुईवटा पोइन्ट्स लेख्छ, योसँग रिलेटेड पोइन्ट छ भने सरर गइहाल्छ। त तपाईँको मिस्टेक त्यहाँबाट उसलाई अलिकति छुट्याउन गाह्रो छ। जुन एकदम आउने क्वेसन छ त्यसलाई पोइन्टमा लेख्नुहोस्, डायग्राम बनाएर दिनुहोस्। अलिकति नआउने क्वेसन छ, कठिन छ भने त्यसलाई प्याराग्राफमै दिनु, त्यो सहज हुन्छ। तर सकभर ट्राई गर्नु कि पोइन्टमा एन्सर लेख्ने र क्लियर हुनुपर्ने। जस्तै तपाईँको छ नि, अब प्याराग्राफमा मानौ लेखियो भने प्याराग्राफ लेखेको लेखे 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 खाली ठाउँ हुँदैन र पोइन्टमा पनि लेख्दाखेरि एक लाइन ग्याप गरेर लेख्नुहोस्। जस्तै अब एउटा पोइन्टमा लेखियो भने अर्को पोइन्ट ग्याप गरेर पनि एकदम चिटिक्क सफा देख्नु पर्यो। तपाईँले चार लाइनको हामीले चारवटा पोइन्ट्स लेख्नु पर्यो भने एक पोइन्ट्स लेख्यो, दोस्रो खाली छोड्ने, तेस्रो लेख्ने, त्यसरी गरेर लेख्ने।
त्यहाँबाट तपाईँ के हुन्छ त, क्लियरली एन्ड निट तपाईँको क्वेसन पेपर देखिन्छ र इक्जामिनरले पनि राम्रो मार्क्स तपाईँको दिन्छ, अलिक उसलाई पनि खुसी लाग्छ कि राम्रो लेखाएको छ। त्यस्तो गर्नुहोस्। हाम्रो चौथो हो। अब अर्को छ 5 नम्बरमा, पाँचौँ टिप्स के भनेको त अन्तिम चेकलिस्ट भनेको लास्टमा के गर्ने। अब सबै थोक गर्यो, एन्सर पनि पढ्यो, डायग्राम पनि बनायो, एन्सर पनि कसरी लेख्ने त्यो पनि थाहा भयो, र सबभन्दा लास्टको 10 मिनट छ, त्यो 10 मिनटलाई के गर्ने, सबभन्दा लास्टको लास्ट 10 मिनट अब यसलाई के गर्ने, कसरी उपयोग गर्ने। इक्जामको तपाईँको 10 मिनट छुट्याएर राख्नुहोस्, के को लागि त गलत फर्मुला सच्याउने। जस्तै लेख्नुभयो आफ्नो, जब वार्निङ टाइम बस्छ 10 मिनटदेखि 15 मिनट टाइम बस्छ, त्यो टाइम तपाईँको क्वेसन सल्भ गर्नको लागि हुनु हुँदैन। त्यो टाइम हुनुपर्छ के को लागि त, कहाँ मिस्टेक छ त्यो मिस्टेक छुट्याउनको लागि। हिजो भर्खर एउटा बहिनीसँग मेरो कुरा भयो, उहाँको बिएलईको इक्जाम हुँदै थियो। उहाँले के भन्नुभयो कि दादा म क्वेसन सल्भ गर्दै थिएँ, तर एउटा क्वेसन कतिखेर छुटेको थियो मलाई थाहै भएन। म ठ्याक्क 5 मिनट हेर्दाखेरि एउटा 4 मार्क्सको क्वेसन छुटिएको छ। यदि त्यो 5 मिनट्स नदेखेको भए 4 मार्क्स त जान्थ्यो। त त्यही 5 मिनट टाइम्स त्यो 5 मिनट्समा जे पनि लेख्दाखेरि केही मार्क्स थाहा आयो नि त। त तपाईँको लास्टको 10 मिनट पुरै पेपर बुझाउनुभन्दा 5 देखि 10 मिनट सधैँ परीक्षाको लागि राख्नुहोस्, परीक्षणको लागि। त्यसमा के गर्ने, गलत फर्मुला छ भने त्यसलाई सच्याउने, स्पेलिङ कुनै मिस्टेक हुनसक्छ, स्पिडमा लेख्दाखेरि स्पेलिङ मिस्टेक हुनसक्छ, यदि कुनै टपिक छ, हेडलाइन छ, त्यसको यदि मिस्टेक सुरुमै मिस्टेक छ भने त्यो इक्जामिनरले हेर्छ, त्यहाँबाट मार्क्स काट्ने सम्भावना हुन्छ। अर्को छ कि युनिट इयर जस्तै सेन्टिमिटर केजी त्यो जाँच गर्ने, क्यालकुलेसन दोहोऱ्याएर हेर्ने टाइम छ भने लास्टको क्यालकुलेसन जुन छ सर सर एकचोटि क्यालकुलेसन फेरि सच्याउने, अब कुन प्रश्न यदि छुटेको छ भने निश्चित गर्ने। अघिको यो बहिनी जस्तै यदि कुनै क्वेसन मान्नु सुरुमा सल्भ गर्दै थियो, अलिकति बिचमा अप्ठ्यारो क्वेसन आएको थियो, अलिकति त्यतिखेर दिमाग लागेन, अनि के सोच्यो कि यो क्वेसन अहिले छोडिदिन्छु लास्टमा सल्भ गर्छु, र लास्टमा सल्भ गर्दै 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 टाइम नै छैन, यो क्वेसन गरियो, 2 मिनट एक्स्ट्रा टाइम बच्यो, लाग्छ कि सबै छुटिएको छ। यदि चेक गर्नुभयो भने तपाईँले त सुरुमा एउटा क्वेसन छाड्नु भएको थियो। यदि त्यो टाइम 10 मिनटमा यसरी सुरुमा हेर्दाखेरि सब थोक सच्यायो, स्पेलिङ भयो, मिस्टेक भयो, युनिट भयो, फर्मुला भयो, क्यालकुलेसन भयो र छुटेको पनि जुन क्वेसन थियो त्यो क्वेसन के भयो त अब पुरै फुलफिल भयो। यस्तो तरिकाले गर्दाखेरि तपाईँको मार्क्स के हुन्छ त बढ्छ। यहाँबाट तपाईँको एकदम 90 देखि 95% मार्क्स एकदम तरिकाले, अलिकति प्रिपरेसन कम पनि भएको छ तर लेख्ने स्ट्राटेजी थाहा छ, जुन यो 5वटा टिप्स पनि त्यो टिप्सलाई फलो गर्नुभयो भने पक्कै राम्रो मार्क्स स्कोर गर्न सकिन्छ। अब जस्तै गल्ती के के हुन्छ, अब गल्ती के के हुन्छ र त्यो गल्तीलाई कसरी सच्याउने। जस्तै अब एउटा नर्मलको र एउटा टपरको एप्रोच के हुन्छ, अब विद्यार्थी दुई खालको हुन्छ, एउटा नर्मली विद्यार्थी एउटा टपर विद्यार्थी हुन्छ, र तिनीहरूको के मिस्टेक हुन्छ र त्यसको के मिस्टेकलाई नर्मलले कुन मिस्टेक दोहोऱ्याउँछ, टपरले कुन मिस्टेक दोहोऱ्याउँदैन। अब नर्मलले के गर्छ कि एउटा नर्मल विद्यार्थी छ भने प्रश्न सरासर पढ्ने र सिधै लेख्ने, एउटा क्वेसन देखियो एक नम्बरको आयो लेख्न थाल्यो, त्यो क्वेसनमा एन्सर दिएको दिए दिएको दिए 2 पेज भरिदियो, त्यो हुन्छ। तर टपरले के गर्छ कि प्रश्न दुई पटक पढ्ने, किवर्ड्स अन्डरलाइन गर्ने, पहिलो क्वेसन पढ्दै जाने, जुन अगाडिको सबभन्दा मेन टिप्स थियो प्रश्नको डिकोडिङ गर्ने, क्वेसनलाई एनालाइसिस गर्ने, त्यो टपरले के गर्छ हरेक क्वेसनलाई दुई पटक के गर्छ त पढ्छ, त्यसलाई अन्डरलाइन गर्छ। अब दोस्रो गल्ती यहाँ के गर्छ त एउटै गाह्रो प्रश्नमा अल्झिएर बस्ने। एक नम्बरको क्वेसन आउने थियो भने एक पेज भरिदियो, 2 मार्क्सको क्वेसन हो एक पेज भरिदियो। अब दोस्रो नम्बरको क्वेसन यदि अप्ठ्यारो छ भने त्यसमा सोचेको सोचै सोचेको सोचै गर्छ, 10 मिनट सोच्नेमै वेस्ट गरिदियो, तापनि आएन, 10 मिनट त टाइम वेस्ट भयो। त टपर के गर्छ त सजिलोबाट सुरु गरेर समय र आत्मविश्वास बचाउने काम गर्छ। एकदम सजिलोबाट सुरु गर्छ, जति आउने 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 छ, जब सुरुमा क्वेसन हेर्दाखेरि थाहा पायो कि कुन क्वेसनलाई सल्भ गर्ने, कुन क्वेसन मलाई आउँदैछ, त्यो सबै क्वेसनमा अन्डरलाइन गरियो, जुन क्वेसनमा आउने थिएन त्यसलाई अन्डरलाइन गरेर सुरुमा सब अन्डरलाइन गरेको क्वेसन गरियो, आफ्नो आत्मविश्वास पनि बढ्यो, टाइम पनि बच्यो, त्यसपछि लास्टमा त्यसलाई गर्ने टाइम बच्यो। यहाँको जुन एउटा क्वेसनमा 10 मिनट अल्झियो त्यो टाइम यहाँ के भयो त बच्यो, र त्यो 10 मिनटमा एउटा एक्स्ट्रा क्वेसन पनि सल्भ भयो। अर्को के छ त लामो र अस्पष्ट अनुच्छेद लेख्ने, लामो आउने क्वेसन छ भने लेखेको लेखै गर्छ, तर यहाँ के गर्छ त बुदागत पोइन्ट्समा शीर्षक र चित्रको प्रयोग गर्छ, बुदा दिन्छ, पोइन्ट्समा लेख्छ, डायग्रामहरू बनाउँछ क्लिन, त्यो पनि पेन्सिलले बनाउँछ, कलरफुल डायग्राम बनाउँछ, र शीर्षक भनेको हरेकको एउटा टपिक राम्रो दिन्छ। तर यहाँ के गर्छ त प्याराग्राफमा लेखेको लेखे गर्छ, लेखेको लेखे गर्छ। नआउने प्रश्न पुरै खाली छोडिदिने। अब एउटा नर्मलले के गर्छ कि यदि आउँदैन भने त्यसलाई छोडिदिने, खाली छोडिदिने। यहाँ के गर्छ कि सान्दर्भिक कुरा लेखेर आंशिक अङ्क पार्सियल मार्क्स लिने गर्छ। यदि मानौ त्यो क्वेसन पढेको थिएन र त्यो क्वेसनबाट त्यो बुकसँग रिलेटेड छ भने त केही न केही त आउँछ नि, त्यसको वर्डबाट त केही न केही आउँछ नि, त्यही जे आउँछ कुनै पनि क्वेसनलाई खाली छोड्नु भएन। जे आउँछ त्यहीसँग रिलेटेड एक्ज्याक्ट एन्सर थाहा भएन केही छैन, अलिकति थाहा छ नि, जुन कुनै वर्ड थाहा छ त्यो क्वेसनको रिलेटेड, त्यो वर्डलाई नै डिस्क्राइब गरिदिने, जति आउँछ त्यो वर्डलाई नै डिस्क्राइब जता जे जे पायो डिस्क्राइब गरिदिइहाल्ने। केही न केही क्वेसनले, क्वेसन चेक गर्ने मान्छेले भन्छ नि त केही न केही दिएको छ, 5 मार्क्सको क्वेसन हो, 5 मार्क्स दिएन, कम्तीमा 2 मार्क्स त दिन्छ नि त, त्यो 2 मार्क्सले त ठुलो भूमिका खेल्छ। कुनै पनि क्वेसन छ भने क्वेसनलाई के गर्ने त खाली छोड्नु भएन। यति हो। यो मिस्टेक तपाईँहरू के गर्नु, आजदेखि यो मिस्टेकलाई एभोइड गर्नु, यो टपर जस्तै सोचेर आफ्नो के गर्नु त पढाइ सुरु गरिदिनुहोस्। र 5वटा टिप्स आफ्नो कपीमा लेख्नुहोस् कि पहिलो नम्बर के गर्नुपर्छ मलाई, र यो सँगै बेसिक बनाएर आफ्नो आजदेखि रुटिन सुरु गरिदिनुहोस् र इक्जाममा सेम यही प्याटर्नमा सल्भ गर्ने, हेर्नु तपाईँको मार्क्समा कतिको फरक आउँछ, एकदम तपाईँको मार्क्स बुस्ट भएर जान्छ। अब अन्तिम सत्य भनेको समय र संरचना तपाईँको सबैभन्दा ठुलो हतियार हो, स्मरण शक्ति मात्र होइन। के भन्यो? समय संरचना तपाईँको सबभन्दा ठुलो के छ त हतियार हो। समय, टाइम जुन म्यानेजमेन्ट भन्यो त्यो टाइम म्यानेजमेन्ट तपाईँको ठुलो र संरचना कुन तरिकाले तपाईँ कपी लेख्दै हुनुहुन्छ, कन्स्ट्रक्सन गरिराख्नु भएको छ, त्यो तपाईँको एकदम सबभन्दा ठुलो हतियार हो, स्मरण शक्ति मात्रै होइन। परीक्षा हलमा तपाईँले कति याद छ भन्ने कुराले मात्र होइन, तपाईँले त्यो 3 घन्टालाई कसरी व्यवस्थापन गर्नुहुन्छ कुराले नतिजा निर्धारण गर्छ। कतिको याद छ, कतिको पढ्नु भएको छ त्यो मात्रै गर्दैन। त्यो परीक्षा हलमा 3 घन्टामा तपाईँ कतिले लेख्नुहुन्छ त्यसले तपाईँको रिजल्ट निर्धारण गर्ने हो। अहिले 10 घन्टा 15 घन्टा पढेर हुँदैन। यदि त्यो इक्जाम हलमा त्यो 3 घन्टालाई राम्रोसँग युटिलाइज गर्नु भएन भने तपाईँको मार्क्स आउँदैन। त्यो हिसाबले एउटा स्मार्ट तरिकाले गर्ने हो। हार्डवर्क पनि गर्छ, तर हार्डवर्कको साथसाथ स्मार्ट वर्क पनि गर्यो भने अहिलेको लाइफमा त्यही चाहियो, hard work plus smart work equal to success. Hard work पनि गरियो, जुन हार्डवर्क तपाईँ अहिले गरिराख्नु भएको छ त्यसको साथसाथ स्मार्ट वर्क चाहियो, स्मार्ट स्ट्राटेजी चाहियो, जुन हिसाबले मार्क्स राम्रो स्कोर गर्न सकिन्छ। यो तपाईँले मजाले बुझ्नुहोस्, यहाँबाट तपाईँको मार्क्स एकदम राम्रोसँग स्कोर गर्न सकिन्छ। हस्, धन्यवाद।